ओके, आज मिति 2082 कार्तिकको 2 गते आइतबार साँझ ठिक 6:30 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका र अन्य सङ्गठित संस्थानको तयारी गर्दै बस्नुभएका समग्र विद्यार्थीहरूमाझ हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः हजुरहरूमाझ उपस्थित भइसकेको छु। अब परीक्षा आउन त्यति धेरै दिन बाँकी छैन, अब 13 दिनमा तपाईँको परीक्षा हुन्छ, राम्ररी पढ्नुहोला। तिहार पनि अब सुरु हुँदैछ, हेर्नुहोस् तिहारको सबैजनालाई शुभकामना। तिहार राम्रो ढङ्गले मनाउनुहोस्। तिहार मनाउँदै गर्दा पनि मेरो परीक्षा 15 गते छ भन्ने कुरा चाहिँ दिमागमै राखिदिनु होला। यति भन्दै मैले हजुरलाई प्र्याक्टिस सेसनतर्फ लैजान चाहे है। हामीले हिजोबाट इतिहास र संस्कृति भन्ने खण्ड सुरु गरेका छौँ। यो खण्डबाट तपाईँलाई चाहिँ 5वटा क्वेसन सोध्छ। हेर्नुहोस्, कार्तिकको 15 गते हुने प्रिटेस्टको परीक्षामा लगायत तपाईँको चाहिँ सङ्गठित संस्थानको जति पनि परीक्षा हुन्छन्, फेरि तपाईँको अर्को वर्षको परीक्षा होला, त्यस पछाडि फेरि अर्को वर्षको परीक्षा होला। हजुरलाई इतिहास र संस्कृतिबाट 5वटा क्वेसन सोध्छ। इतिहास र संस्कृतिभित्र पढ्नुपर्ने तपाईँले विश्वको इतिहास, नेपालको इतिहास र नेपालको संस्कृति। पहिला हामीले विश्वको इतिहास सक्छौँ अनि त्यस पछाडि नेपालको इतिहास सक्छौँ अनि त्यस पछाडि संस्कृतिलाई छलफल गरौँला। अब तिहार अघि नसकिएका कुराहरू हामीले तिहार पछि छलफल गरौँला। यो क्लासेस तपाईँले युट्युबमा, टिकटकमा फ्रीली पाउनुहुन्छ। राम्रोसँग हेर्ने, राम्रोसँग प्र्याक्टिस गर्ने गर्नुहोला है। हेर्नुहोस् त, क्वेसन नम्बर 21 ले के भन्दैछ भने प्रथम विश्वयुद्धमा कुन पक्षको हार भएको थियो भन्ने प्रश्न। युद्ध भइसकेपछि त दुईटैले जित्ने भन्ने त हुँदैन, एउटा पक्षले जित्छ, एउटा पक्षले हार्छ। हेर्नुहोस्, कुन पक्षको हार भएको थियो प्रथम विश्वयुद्ध हुँदै गर्दा, कुन पक्षको हार भएको थियो भन्नुहोस् त, कुन पक्षको हार भएको थियो, कुन पक्षको हार भएको थियो? जर्मनी, बेलायत, जापान, अमेरिका। कुन पक्षको हार भएको थियो? मिलाउने प्रयत्न गरौँ त, मिलाउने प्रयत्न गरौँ, मिलाउने प्रयत्न गरौँ, मिलाउने प्रयत्न गरौँ, मिलाउने प्रयत्न गरौँ। जर्मनी, जर्मनी, जर्मनी जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ, त्यस्तै यिनी कुराहरू पनि तपाईँले राम्रोसँग हेरिदिनुहोस्। हेर्नुहोस् है, जस्तै तपाईँलाई सोधिन सक्छ प्रथम विश्वयुद्धमा कति अपाङ्ग भएका थिए, कतिले ज्यान गुमाउनु परेको थियो है, कति घाइते भए सोधिन सक्छ है। 60 लाख अपाङ्ग, 1 करोड 30 लाख घाइते, 80 लाख त त्यसै ज्यान गुमाउनु पर्यो क्या तपाईँको युद्धको कारणले गर्दा। युद्ध राम्रो कुरा होइन, 80 लाखले त्यसै ज्यान गुमाउनु परेको थियो। त्यस्तै गरी सैनिक सङ्ख्या कति समावेश भएको थियो भनेर सोध्ला, 32वटा राष्ट्रबाट 6 करोड 50 लाख है, 32वटा राष्ट्रबाट 6 करोड 50 लाख, बुझ्नुभयो नि, 6 करोड 50 लाख, एकदमै 6 करोड 50 लाख। हार बिहोरेको है, हार बिहोरेको जर्मनी छ नि, जुन जर्मनी हो, यो जर्मनीले सुरुमा तपाईँको चाहिँ जर्मनीले विश्वयुद्धको घोषणा गरे होइन, सुरु जर्मनीबाट भएन। हेर्नुहोस् प्रथम विश्वयुद्ध, अब प्रथम विश्वयुद्ध सुरु भइसकेपछि रिस रहेछ फ्रान्समाथि, अनि जर्मनीले फ्रान्स विरुद्ध चाहिँ युद्धको घोषणा गर्यो। हेर्नुहोस् कहिले गर्यो भन्नुहुन्छ भने 6 अगस्त 1914मा, 6 अगस्त 1914मा सोधिन सक्छ है, यो अत्यन्त महत्त्वपूर्ण। अनि फेरि अर्को पटक है, अनि फेरि तपाईँको चाहिँ जर्मनीले नेक्स्ट टाइम पनि फेरि अर्को देशमाथि पनि तपाईँको चाहिँ युद्धको घोषणा गर्यो। हेर्नुहोस्, जस्तै जर्मनीले पहिला चाहिँ तपाईँको फ्रान्स विरुद्ध युद्धको घोषणा गर्यो 6 अगस्त 1914मा, अनि रुस विरुद्ध युद्धको घोषणा गर्यो 1 अगस्त 1914मा। 94 भएको छ, 14 है, 1914 ख्याल गर्नु है, 1914, ए 1914मा। यो पनि हेरिदिनु होला, यो पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो क्वेसन जहाँसम्म लाग्छ हजुरले मिलाउनु हुनेछ। प्रथम विश्वयुद्धको सम्पूर्ण दोष कसमाथि लगाइएको थियो भन्ने प्रश्न है। प्रथम विश्वयुद्धको सम्पूर्ण दोष कसमाथि लगाइएको थियो? रुस, जापान, फ्रान्स, अस्ट्रेलिया। भन्नुहोस् त, कसमाथि लगाइएको थियो, कसमाथि लगाइएको थियो, कसमाथि लगाइएको थियो प्रथम विश्वयुद्धको सम्पूर्ण दोष, सम्पूर्ण दोष। अहिले तपाईँले क्लास जोइन गर्नु पर्दैन, अहिले युट्युबका क्लासेसहरू हेर्नुहोस्, अहिले जोइन गर्ने होइन है, होइन। अब हजुरले क्लास जोइन गर्ने हो भने यो नम्बरलाई सेभ गर्नुहोस्। 15 गते परीक्षा हुन्छ अनि 16 गतेबाट भर्ना ओपन हुन्छ, एडमिसन ओपन हुन्छ सक्सेस एकाडेमीमा। हजुर पास हुनुभयो, परीक्षा राम्रो गर्नुभयो भने रिटर्नको क्लास जोइन गर्नुहोला है।
यदि तपाईको प्रिटेस्टको परीक्षा बिग्रियो अथवा तपाईले फर्म नभरेका विद्यार्थीहरू, फ्रेसर विद्यार्थीहरू हुनुहुन्छ, वैशाख जेठतिर हुने प्रिटेस्टको परीक्षाका लागि तयारी गर्न चाहनुहुन्छ भने प्रिटेस्टको क्लास जोइन गर्न मिल्यो। होइन सर म प्रिटेस्ट रिटर्न दुइटै जोइन गर्छु, त्यो पनि मिल्छ है, त्यो पनि मिल्छ। नम्बर सेभ गरेर राख्नुहोस्। अन्य कुराहरू हामीले 16-17 गतेबाट छलफल गरौँला। ल रुस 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 रुस, भेरी गुड। सम्पूर्ण दोष रुसमाथि लगाइएको थियो। हेर्नुहोस् है, प्रथम विश्वयुद्धको सम्पूर्ण दोष रुसमाथि लगाइएको थियो, यसलाई पनि हेरिदिनु होला है। सिंहासन त्याग्ने राजा को हुन् भनेर सोध्ला है, जर्मनीको सिंहासन त्याग्ने राजा को हुन् भनेर सोधिदिन सक्छ। प्रथम विश्वयुद्ध कालमै, प्रथम विश्वयुद्ध हुँदै गर्दा सिंहासन त्याग्ने हैन, राजाको पदै त्यागेर भाग्ने राजा को हुन् भनेर सोधिदिन सक्छ। यिनी कुराहरू हेरिदिने है, यिनी कुराहरू हजुरले हेरिदिने, बुझ्नुभयो नि, हेरिदिने। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, प्रथम विश्वयुद्धको परिमाण स्वरूप स्थापना भएको सङ्घ कुन चाहिँ हो, अन्तर्राष्ट्रिय सङ्गठन कुन हो भन्ने प्रश्न। प्रथम विश्वयुद्ध स्थगित भइसकेपछि हैन, प्रथम विश्वयुद्धको परिमाण स्वरूप भन्न पनि सकिन्छ, अथवा प्रथम विश्वयुद्ध समाप्त भइसकेपछि, अन्त्य भइसकेपछि कुन चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनको स्थापना गरियो है, विश्वमा शान्ति स्थापित गर्ने उद्देश्यले कुन चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनको स्थापना गरिएको थियो भन्ने प्रश्न छ। संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक राष्ट्र सङ्घ भन्ने अप्सन छ। भन्नुहोस् त, अप्सन सी, अप्सन डी चाहिँ तपाईँको राष्ट्रसङ्घ, राष्ट्रसङ्घ भन्नुहोस् त। प्रथम विश्वयुद्ध समाप्त भइसकेपछि अब चाहिँ दोस्रो विश्वयुद्ध आउन दिनु हुँदैन भन्ने हिसाबले कुन चाहिँ अन्तर्राष्ट्रिय एउटा सङ्गठनको स्थापना गरिएको थियो, कुन चाहिँ होला? राष्ट्रसङ्घ है, राष्ट्रसङ्घ, राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ चाहिँ तपाईँको दोस्रो विश्वयुद्ध पछाडि तेस्रो विश्वयुद्ध आउन दिनु हुँदैन भन्ने हिसाबले स्थापना गरिएको हो भने प्रथम विश्वयुद्ध पछाडि चाहिँ राष्ट्रसङ्घको स्थापना गरिएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ, यो क्वेसन पनि मिलाउने कोसिस गरिदिनु होला। राष्ट्रसङ्घको स्थापना कहिले भएको हो भन्ने प्रश्न अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिकमा पनि मैले छलफल गराएको हो है, मैले हजुरलाई अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिकमा पनि छलफल गराएको हो। यो राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो मिलाउने कोसिस गर्नुहोस् है, मिलाउने कोसिस गर्नुहोस्। 1920 जनवरी 10, 11, 12, 13 अप्सनमा राखिएको छ। अब यो चारवटा अप्सन मध्ये एउटा अप्सन छानिदिनुहोस्, सजिलो छ है हजुरलाई त। अब तपाईँले चाहिँ के हुन्छ भने परीक्षामा टक्क, परीक्षामा पनि राइट अप्सन पनि त्यहीँनिर हुन्छ, चारवटा अप्सन हुन्छ नि, त्यहीँ एउटा तपाईँको राइट हुन्छ, टिक लगाउने हो क्या, चुज गर्ने हो क्या। मैले ओएमआर सिट कसरी भर्ने भन्ने कुरा पनि सिकाइसकेको छु, युट्युबमा पनि हालिदिइसकेको छु, त्यसलाई राम्रोसँग हेर्नु होला। एकदमै फ्रेसर विद्यार्थी हुनुहुन्छ, पहिलो पटक हो भने केही गर्दा तपाईँको चाहिँ ओएमआर सिट बिगारिदिनु भयो भर्दै गर्दा भने तपाईँको चाहिँ परीक्षा रद्द हुन पनि सक्छ है, रद्द हुन पनि सक्छ। 24 को राइट आन्सर तपाईँले अप्सन ए भन्नुभएको छ हो, 1920 जनवरी 10 भन्दै हुनुहुन्छ। 1920 जनवरी 10 है, 1920 जनवरी 10 जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। हेर्नुहोस्, हजुरहरूले मिलाउनु भएको छ। तिहारको सबैजनालाई शुभकामना। तिहारको शुभकामना सँगसँगै तपाईँले चाहिँ के पनि नबिर्सिनु होला भने मेरो 15 गते प्रिटेस्टको परीक्षा छ भन्ने कुरा पनि बिर्सिनु हुने छैन भन्ने मलाई पूर्ण आशा छ है। केही समय त तपाईँले बुक खोल्नुहुनेछ, कपी खोल्नुहुनेछ, नोट कपी खोल्नुहुनेछ, पढाइलाई अलिकता भए पनि टाइम दिनुहुनेछ, 2-4 घन्टा भए पनि भन्ने मलाई आशा छ। प्रथम विश्वयुद्धपछि जर्मनीलाई टुक्र्याएर कुन नयाँ राज्य बनाइएको थियो भन्ने प्रश्न। हेर्नुहोस् त, जर्मनीलाई टुक्राइएर कुन नयाँ राज्य बनाइएको थियो प्रथम विश्वयुद्ध पछाडि? प्रथम विश्वयुद्ध पछाडि जर्मनीलाई टुक्र्याइएर नयाँ राज्य कुन बनाइएको थियो? टर्की, इटाली, हङ्गेरी, पोल्यान्ड। भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त, मिलाउने कोसिस गर्नुहोस् त। पोल्यान्ड है, पोल्यान्ड। फेरि भन्नुहोस्, पोल्यान्ड। प्रथम विश्वयुद्ध पछि है, प्रथम विश्वयुद्ध पछि जर्मनीलाई टुक्र्याएर नयाँ राज्य पोल्यान्डलाई चाहिँ स्थापित गरिएको हो, नयाँ राज्य बनाइएको थियो। त्यस्तै अब यो प्रश्न पनि हजुरले मिलाउने प्रयत्न गरिदिनुपर्छ। प्रथम विश्वयुद्धमा दैनिक कति खर्च हुने गर्दथ्यो भन्ने प्रश्न। हेर्नुहोस् त, प्रथम विश्वयुद्ध हुँदै गर्दा दैनिक कति खर्च हुने गर्दथ्यो? दैनिक खर्च है, सबै तपाईँको चाहिँ 32वटा राष्ट्र हुने समावेश भएको सबै कति खर्च हुन्थ्यो, कति खर्च हुने गर्थ्यो, कति खर्च हुने गर्थ्यो, कति खर्च? 40 करोडदेखि 80 करोडसम्म अप्सन ए, 45 करोडदेखि 80 करोडसम्म अप्सन बी, 50 करोडदेखि 80 करोडसम्म अप्सन सी, 60 करोडदेखि 80 करोडसम्म अप्सन डी। मिलाउनुस् त, मिलाउनुस् त, मिलाउनुस् त, यहाँ यो क्वेसन पनि मिलाउनुस्, सबैजनाले मिलाउनुस्, अनिवार्य रूपमा मिलाउनुस्, अनिवार्य रूपमा मिलाउनुस्। ल, अप्सन ए गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। कोसिस गर्नुपर्छ, सकेको कोसिस गर्ने, प्रयत्न गर्ने, हेर्दै गर्दा लड्डिन्छ। लड्डियो भन्दैमा तपाईँको त्यहीँनिर स्टप भएर बस्ने होइन कि कन्टिन्युसली आफ्नो हिँडाइलाई चाहिँ है सुरु गर्नु पर्यो। प्रथम विश्वयुद्धमा जर्मनीको पक्षबाट कति सेना सहभागी भएका थिए भन्ने प्रश्न छ। 2 करोड। हेर्नुहोस्, जर्मनीको पक्षबाट 2 करोड सेना समावेश भएका थिए। प्रथम विश्वयुद्ध हेर्नुहोस् त, युद्धमा जर्मनीको पक्षका राष्ट्रहरूको समूहलाई के नामले चिनिन्थ्यो भनेर सोधिन सक्छ। प्रथम विश्वयुद्ध हुँदै गर्दा जर्मनीको पक्षका राष्ट्रहरूको समूहलाई चाहिँ सेन्ट्रल पावर हैन, सेन्ट्रल पावर भनेर भन्ने गरिन्थ्यो। कहिलेकाहीँ सोधिन सक्छ। प्रथम विश्वयुद्धमा बेलायत पक्षबाट अथवा बेलायतका पक्षका राष्ट्रहरूको समूहलाई के भनिन्थ्यो भनेर सोधिन सक्छ। यो कुरा हेरिदिनु होला। मित्र राष्ट्रको तर्फबाट प्रथम विश्वयुद्धमा कति सेना सहभागी भएका थिए भनेर सोधिन सक्छ। 4 करोड है, 4 करोड, ख्याल गर्नुहोस्, 4 करोड। कति रहेछ? 4 करोड। अनि त्यस्तै गरी भर्सेलिज हैन, भर्सेलिज सन्धि कति अवधिका लागि भएको थियो भन्ने प्रश्न है। भर्सेलिज सन्धि कति अवधिका लागि भएको थियो? यही सन्धिले गर्दा नै प्रथम विश्वयुद्धको अन्त्य भएको हो, रोकिएको हो भन्न सकिन्छ। भर्सेलिज सन्धि कति अवधिका लागि भएको थियो? 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष। कति अवधिका लागि भर्सेलिज सन्धि गरिएको थियो भन्ने प्रश्न छ। कति अवधि होला? कति अवधि होला? कति अवधि होला? 20 वर्ष। सबैले भन्नुहोस्, 20 वर्षका लागि है, 20 वर्षका लागि, 20 वर्षका लागि। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। प्रथम र द्वितीय दुवै विश्वयुद्धमा नराम्रोसँग प्रभावित भएको राष्ट्र कुन हो भन्ने प्रश्न। प्रथम र द्वितीय दुवै, हेर्नुहोस् है, प्रथम र द्वितीय दुवै विश्वयुद्धमा नराम्रोसँग पराजित भएको, नराम्रोसँग तपाईँको चाहिँ प्रभावित भएको राष्ट्र कुन चाहिँ हो भन्ने प्रश्न छ। जर्मनी, जापान, फ्रान्स, अमेरिका हैन। विश्वयुद्ध अहिलेसम्म दुईवटा भएका छन्। तेस्रो विश्वयुद्ध भयो भने त पृथ्वीको अस्तित्व नै रहँदैन भन्ने चाहिँ विज्ञहरूको धारणा छ हैन, उहाँहरूको मान्यता भएकै हुनाले गर्दा अब तेस्रो विश्वयुद्ध हुन दिनै हुनु हुँदैन है। जसरी हुन्छ विश्व जगतमा शान्ति स्थापित गर्नुपर्छ भन्ने हिसाबले धेरै राष्ट्रहरूलाई समावेश गरेर युएनओ है, संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको थियो है, संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको थियो। भनेपछि Germany, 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 very good. नराम्रो तालले नराम्रोसँग प्रभावित भएको राष्ट्र चाहिँ जर्मनी नै हो। प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध दुवैमा है, दुईवटै विश्वयुद्धमा। त्यस्तै अर्को प्रश्न हेरौँ त। प्रथम विश्वयुद्धमा सहभागी भएर पनि कुनै क्षति नभएको राष्ट्र कुन हो भन्ने प्रश्न हेर्नुहोस् त। प्रथम विश्वयुद्धमा समावेश भएर पनि कुनै क्षति बेहोर्न नपरेको राष्ट्र अस्ट्रेलिया है, अस्ट्रेलिया। अनि त्यस्तै गरी अस्ट्रिया पनि छ है देशको नाम, अस्ट्रेलिया, अमेरिका, बेलायत अनि त्यस्तै फ्रान्स। भन्नुहोस् त, प्रथम विश्वयुद्धमा युद्धमा तपाईँको संलग्न, प्रत्यक्ष रूपमा संलग्न भएर पनि कुनै पनि क्षति बेहोर्न नपरेको राष्ट्र, कुनै पनि क्षति बेहोर्न नपरेको राष्ट्र कुन चाहिँ हो त? कुनै पनि क्षति बेहोर्न नपरेको राष्ट्र, कुनै पनि क्षति नभएको राष्ट्र अमेरिका। त्यही भएर त अघि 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 भयो त। अरू सबै देशहरू चाहिँ तपाईँको क्षति भयो प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्धमा, तर अमेरिकामा चाहिँ तपाईँको खास क्षति भएन अनि शक्तिशाली हुन गयो है। आइडियावाला थियो क्या अमेरिकाको राष्ट्रपति। त्यस्तै क्वेसन नम्बर 30 हेर्नुहोस्। विश्वयुद्धपछि कुन मुलुकको मुद्रा अन्तर्राष्ट्रिय मान्यता, मुद्राले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो भन्ने प्रश्न। विश्वयुद्ध पछि है, विश्वयुद्धपछि कुन चाहिँ मुलुकको मुद्राले अन्तर्राष्ट्रिय मान्यता पाएको थियो भन्ने प्रश्न छ। America, Germany, Greece, Australia. मिलाउने कोसिस गर्नुहोस् त ल।
मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्। यो जुन प्रथम विश्वयुद्ध सकियो, विश्वयुद्ध पछाडि कुन चाहिँ मुलुकको मुद्राले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्यो भन्ने प्रश्न। अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको अमेरिकाको डलर है, अमेरिकन डलर, अमेरिकाको मुद्राले चाहिँ अन्तर्राष्ट्रिय मान्यता पाएको थियो है, पाएको थियो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, प्रथम विश्वयुद्ध पछि सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका बन्यो भने शक्तिहीन राष्ट्र कुन बन्यो भन्ने प्रश्न। बढी शक्तिशाली राष्ट्र चाहिँ अमेरिका भयो हेर्नुहोस् प्रथम विश्वयुद्ध पछाडि, किनभने उसले क्षति नै बेहोर्नु परेन, एउटा पनि क्षति बेहोर्नु परेन। प्रथम विश्वयुद्धले उसलाई केही पनि असर गरेन, त्यही कारणले गर्दा ऊ चाहिँ एकदमै शक्तिशाली भएर गयो भने शक्तिहीन को बन्यो त? जर्मनी, अस्ट्रेलिया, हङ्गेरी, भन्नुहोस् त, भन्नुहोस् त, जर्मनी है। नराम्रो तालले तपाईँको चाहिँ प्रभावित भएको सबैभन्दा शक्तिहीन भएको राष्ट्र पनि जर्मनी नै भयो। अब द्वितीय विश्वयुद्धको बारेमा छलफल गरौँ। द्वितीय विश्वयुद्ध जर्मनले कसमाथि आक्रमण गरेपछि सुरु भयो भन्ने प्रश्न है। द्वितीय विश्वयुद्ध चाहिँ जर्मनीले को माथि आक्रमण गरेपछि सुरु भएको थियो है। जर्मनीले कुन देशमाथि आक्रमण गरिसकेपछि सुरु भएको थियो द्वितीय विश्वयुद्ध भन्ने प्रश्न। द्वितीय विश्वयुद्ध पोल्यान्ड हैन, जर्मनीले लगेको हो नि त, र जर्मनीले टुक्राएर चाहिँ पोल्यान्ड भन्ने राष्ट्र बनाइएको थियो। त्यस कारणले गर्दा पोल्यान्डमाथि आक्रमण गरिसकेपछि फेरि दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो। हेर्नुहोस्, दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो, बुझ्नुभयो नि। तपाईँको चाहिँ प्रथम विश्वयुद्ध पछि नै जर्मनीले चाहिँ पोल्यान्ड छोड्नु परेको थियो, अथवा पोल्यान्ड भन्ने एउटा देश जर्मनीबाट टुक्रिएर पोल्यान्ड भन्ने देश एउटा बनेको थियो। जर्मनीले आफ्नो भूभाग आफ्ना नागरिकहरूलाई चाहिँ दिनु परेको थियो भन्ने कुरा थियो नि। त्यसलाई चाहिँ अब फेरि एकीकरण गर्छु भनेर चाहिँ युद्ध गर्दै गर्दा हैन, युद्धको घोषणा गर्दै गर्दा अनि दोस्रो विश्वयुद्धको थालनी भएको थियो। मेन कारण त्यही नै थियो है। अनि त्यस्तै गरी दोस्रो विश्वयुद्ध कहिले सुरु भएको थियो भन्ने प्रश्न। दोस्रो विश्वयुद्ध कहिले सुरु भएको थियो? द्वितीय विश्वयुद्ध अथवा दोस्रो विश्वयुद्धको सुरुवात कहिले भयो? कहिलेबाट दोस्रो विश्वयुद्धको सुरु भएको थियो भन्ने प्रश्न छ। कहिलेबाट? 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 ल यो पनि मिलाउनु पर्छ है हजुर। यो प्रथम विश्वयुद्ध कहिलेबाट सुरु भयो, द्वितीय विश्वयुद्ध कहिलेबाट सुरु भयो, यो त थाहा पाउनु पर्यो नि। 1 सेप्टेम्बर 1939 है, 1 सेप्टेम्बर 1939, ख्याल गरिदिनुहोस् है हजुर है। 1 सेप्टेम्बर SEPTEMBER September कति? 1939, ख्याल गर्नु है। द्वितीय विश्वयुद्ध, द्वितीय विश्वयुद्ध 1 सेप्टेम्बर 1939 है। अनि त्यस्तै गरी द्वितीय विश्वयुद्धको प्रमुख कारण प्रथम विश्वयुद्धको अन्त्यमा भएको असमान भर्सेली सन्धि नै हो हैन। तपाईको चाहिँ खास प्रमुख कारण त्यही नै हो, असमान तपाईको जर्मनीलाई एकदमै प्रभावित हुने गरी भर्सेली सन्धि भयो, एउटा सन्धि भयो। त्यो सन्धिमा खासै जर्मनी सन्तुष्टि थिएन। एउटा तपाईको चाहिँ पोल्यान्ड भन्ने राज्य राष्ट्र नै तपाईको चाहिँ छुट्टिएको थियो, एउटा राष्ट्र बनाएर लगेका थिए। त्यसलाई चाहिँ तपाईको असन्तुष्टि भएको हुनाले गर्दा त्यसो भएको थियो है। अनि द्वितीय विश्वयुद्धमा चाहिँ एकातर्फ यस्तो थियो, हेर्नुहोस्। द्वितीय विश्वयुद्धमा एकातर्फ जर्मनी, इटाली, जापान थिए भने अर्कोतर्फ चाहिँ बेलायत, रुस, फ्रान्स, अमेरिका चाहिँ थिए है, रुस, फ्रान्स, अमेरिका थिए। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने दोस्रो विश्वयुद्धमा जर्मनी, हेर्नुहोस् है, दोस्रो विश्वयुद्धमा जर्मनीका पक्षधर राष्ट्रहरूलाई कुन समूह भनिन्थ्यो भन्ने प्रश्न। के भनिन्थ्यो? जर्मनीका पक्षधर राष्ट्रहरूको समूहलाई के भनिन्थ्यो? दोस्रो विश्वयुद्धमा जर्मनीका पक्षधर राष्ट्रहरूलाई के भनिन्थ्यो? धुरी राष्ट्र, मित्र राष्ट्र, सेन्ट्रल पावर है, एली शक्ति। भन्नुहोस् त के भनिन्थ्यो? जर्मनीका है, जर्मनका पक्षधर राष्ट्रहरूलाई, जर्मनका पक्षधर राष्ट्रहरूलाई के भनिन्थ्यो? जर्मनका पक्षधर राष्ट्रहरूलाई धुरी राष्ट्र। ख्याल गर्नु है, यस्ता कुराहरू सोध्न सक्छ। हेर्नुहोस्, धुरी राष्ट्र के भनिँदो रहेछ? धुरी राष्ट्र।
फेरि धुरी राष्ट्र। त्यस्तै द्वितीय विश्वयुद्धमा इङ्ल्यान्ड, रुस र अमेरिका, फ्रान्स आदि राष्ट्रहरूको समूहलाई के भनिन्थ्यो भन्ने प्रश्न। जर्मनका, त्यसलाई चाहिँ तपाईँको जर्मनका पक्षधरहरू हैन, जर्मनको पक्षबाट विश्वयुद्ध लड्ने देशहरूलाई धुरी राष्ट्र भनिन्थ्यो भने रुस, अमेरिका, फ्रान्स, इङ्ल्यान्ड हो यिनीहरूको समूहबाट लड्ने राष्ट्रहरूलाई के भनिन्थ्यो त? के भनिन्थ्यो? के भनिन्थ्यो भन्नुहोस् त? के भनिन्थ्यो? के भनिन्थ्यो? मित्र राष्ट्र। गुड हो, मित्र राष्ट्र भनेर भन्ने गरिन्थ्यो। के भनिँदो रहेछ? मित्र राष्ट्र। फेरि मित्र राष्ट्र है। जर्मनका पक्षधर राष्ट्रहरूलाई धुरी राष्ट्र अनि त्यसको विपक्षमा रहेका राष्ट्रहरू जस्तै इङ्ल्यान्ड, रुस, अमेरिका, फ्रान्सका पक्षधर राष्ट्रहरू हैन, फ्रान्स आदि राष्ट्रका समूहहरूलाई चाहिँ तपाईँको मित्र राष्ट्र भनेर भन्ने गरिन्थ्यो। इतिहास पढ्दै हुनुहुन्छ है, विश्वको इतिहास पढ्ने क्रममा तपाईँले म्याग्ना कार्टाको बारेमा डिटेलमा छलफल गर्नुभयो, प्रथम विश्वयुद्धको बारेमा पनि छलफल गर्नुभयो, अहिले तपाईँले द्वितीय विश्वयुद्ध हेर्दै हुनुहुन्छ, बुझ्नुभयो नि? ल, अब यो द्वितीय विश्वयुद्ध आज जसरी भए पनि सकाउने है, जसरी भए पनि सकाउने। हेर्नुहोस् त, प्रथम विश्वयुद्ध समाप्त भएपछि भएको कति वर्षपछि द्वितीय विश्वयुद्धको सुरु भयो भन्ने प्रश्न। प्रथम विश्वयुद्ध समाप्त भएको कति अवधि पछाडि दोस्रो विश्वयुद्ध सुरु भएको थियो भन्ने प्रश्न। दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्ध समाप्त भएको कति अवधि पछाडि दोस्रो विश्वयुद्ध सुरु भएको थियो भन्ने प्रश्न। कति अवधि पछाडि? कति अवधि पछाडि समाप्त भएको, कति अवधि पछाडि समाप्त भएको, कति अवधि पछाडि समाप्त भएको, कति अवधि पछाडि? 21 वर्ष पछाडि हो, 21 वर्ष। अप्सन बी जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ है। प्रथम विश्वयुद्ध समाप्त भएको 21 वर्ष पछाडि द्वितीय विश्वयुद्ध चाहिँ सुरु भएको थियो। त्यस्तै अर्को यो प्रश्न पनि मिलाउने कोसिस गरौँ है त। यो दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानमाथि गरेको बम आक्रमणमा कतिजनाले ज्यान गुमाउनु परेको थियो भन्ने प्रश्न। जापानको हिरोसिमामा चाहिँ अमेरिकाले बम विस्फोट गरेको थियो। हेर्नुहोस्, एउटा सहरमा बम विस्फोट गरेको थियो। हो, त्यो जुन अमेरिकाले जापानको एउटा सहरमा बम विस्फोट गर्दै गर्दा कतिजनाले ज्यान गुमाउनु परेको थियो भन्ने प्रश्न। एकै दिन एउटै बमबाट ज्यान गुमाउनु परेको सङ्ख्या चाहिँ कति थियो भन्नुहुन्छ भने 1,60,000, करिब करिब 1,60,000ले ज्यान गुमाउनु परेको थियो। हेर्नुहोस्, 1,60,000 है। अमेरिकाले चाहिँ जापानको एउटा सहरमा बम खसालिदिँदै गर्दा खसालेको थियो, त्यो बेलामा 1,60,000को मृत्यु भएको थियो। हेर्नुहोस्, युद्धले कहिल्यै पनि राम्रो काम गर्दैन, कहिल्यै गर्दैन, कहिल्यै गर्दैन है। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, द्वितीय विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन् भन्ने प्रश्न है। भिक्टोरिया क्रस भनेको सेनालाई दिइने राम्रो पर्फर्म, राम्रो काम गरे बापत सेनालाई दिइने एउटा पुरस्कार हो। यो पुरस्कार चाहिँ प्रथम विश्वयुद्धमा एकजना सेनालाई मात्र दिएको थियो, नेपाली एकजना सेनालाई भने द्वितीय विश्वयुद्धमा 10 जनालाई दिएको हो भने पहिलो कुन चाहिँ हुन् भन्ने प्रश्न। लालबहादुर थापा, लालबहादुर थापा, दुईटा लालबहादुर थापा भएको छ अप्सनमा। अप्सन सी हेर्नुहोस् शेरबहादुर पुन, अप्सन डी हेर्नुहोस् लक्ष्मण गुरुङ। भन्नुहोस् त, पहिला दिइने, सबैभन्दा पहिला कसलाई दिएको थियो? लालबहादुर थापालाई। ख्याल गर्नुहोला है, 10 जनालाई दिएको छ। 1943मा तपाईँको 2 जनालाई, अनि 1944मा हजुरको चाहिँ 6 जनालाई, 1945मा 2 जनालाई गरेर जम्मा 10 जनालाई भिक्टोरिया क्रस पुरस्कारबाट सम्मानित गरिएको छ नेपालका 10 जना है, 10 जनालाई। अनि त्यस्तै गरी अर्को प्रश्न अत्यन्त महत्त्वपूर्ण प्रश्न हो, हेर्नुहोस्, एकदम महत्त्वपूर्ण, एकदमै तपाईँको चाहिँ संवेदनशील प्रश्न हो है। यो प्रश्नले के भन्दैछ भने द्वितीय विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा आफ्नो राष्ट्रको सर्वनाश हेर्न नसकी कुन कुन मुलुकका सञ्चालकहरू है, कुन कुन मुलुकका राष्ट्र प्रमुखहरूले है, यो तपाईको चाहिँ यो विश्वयुद्ध सञ्चालन गर्ने नेतृत्व लिएका व्यक्तिहरूले आत्महत्या गरेका थिए भन्ने प्रश्न। जस्तै अब ल मान्यौँ यो हाम्रो मेरो घरको नेतृत्व मैले सम्हालिरहेको छु, अलिकति अग्रज व्यक्तित्व चाहिँ म हो भने हाम्रो घरतिरका सबैलाई कसैले तपाईँको चाहिँ हत्या गरिदिए अथवा मेरो घर तहस नहस भयो भने म के बसिराख्नु, कसका लागि बाँच्ने र भनेर मैले जुन तपाईँको चाहिँ आत्महत्या गरे जस्तै क्या। अब त्यो बेलामा जर्मनी र जापान हैन, जर्मनी र जापानमा एकदमै धेरै है, धेरैभन्दा धेरै क्षति भएको थियो, सर्वनाश भएको थियो जर्मनी र जापानको। भनेपछि जर्मनी र जापानको सर्वनाश भइसकेपछि सबै त सकिसक्यो, अब म के बाँच्नु भनेर यो जर्मनी र जापानका प्रमुख राष्ट्र प्रमुख नेतृत्व लिएका, विश्वयुद्धको नेतृत्व लिएका अग्रज व्यक्तित्वहरूले चाहिँ आत्महत्या गरेका थिए। म बाँच्दिनँ, यो अवस्था म हेर्न सक्दिनँ भनेर है उनीहरूले पनि आत्महत्या गरेका थिए। हेर्नुहोस्, बुझिदिनु होला कुन कुन मुलुकका नेतृत्व राष्ट्र प्रमुखहरूले चाहिँ दोस्रो विश्वयुद्धमा आफ्नो मुलुकको सर्वनाश भएको हेर्न नसकिकन आत्महत्या गरेका थिए भनेर सोधिन सक्छ। जर्मनी र जापान याद गर्ने है, जर्मनी र जापान। हिटलरले आफ्नै कञ्चटमा बन्दुक हानी आत्महत्या गरे भने आफू मर्नु अघि आफ्नो प्रेमिका इभा र कसको हत्या गरेका थिए भन्ने प्रश्न। हिटलर पनि एउटा तपाईँको चाहिँ जर्मनी र जापान मध्ये है, हिटलर तपाईँको चाहिँ जर्मनीका राष्ट्र प्रमुख थिए अथवा यो राष्ट्रपति थिए भनौँ न। अझ हिटलर यो जुन तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध हुँदै गर्दा जर्मनीका राष्ट्र प्रमुख है, युद्धको लिडिङ चाहिँ हिटलरले नै गरेका थिए। अब तपाईँको चाहिँ जर्मनीको तहस नहस भइसकेपछि जर्मनीको तपाईँको चाहिँ एकदमै क्या तहस नहस अवस्थामा तपाईँको जर्मनी भइसकेपछि हिटलरले अब आफ्नो हत्या गर्ने है, आत्महत्या गर्ने चाहिँ प्लान गराए हैन। टाउकामा आफ्नो जुन तपाईँको कञ्चटमा बन्दुक हानेर आफै आत्महत्या गरेका थिए। त्यो आफ्नो हत्या गर्दै गर्दा आफ्नो प्रेमिकाको पनि हत्या गरे। अब म पनि मरिहाल्छु, म प्रेमिकालाई पनि मार्छु, अनि त्यो सँगसँगै आफ्नो कुकुरलाई पनि मारेका थिए क्या। हेर्नुहोस् है, यो हिटलर जर्मनीका राष्ट्रपति थिए, राष्ट्र प्रमुख थिए दोस्रो विश्वयुद्ध हुँदै गर्दा। अनि एकदमै देशको सर्वनाश भइसकेपछि के यता पनि हेऱ्यो त्यस्तै छ, उता हेऱ्यो छेद विच्छेद छ, है योभन्दा म बाँच्दिनँ भनेर चाहिँ कञ्चटमा है तपाईँको बन्दुक हान्दै गर्दा पहिला आफ्नो शिरमा आफ्नो प्रेमिकालाई मारे हैन, हत्या गरे, अनि त्यस पछाडि कुकुरलाई हत्या गरे र आफू मरे, सक्यो है, अनि सक्यो। अनि त्यो सँगसँगै तपाईँको कुकुरको हत्या भएको थियो, ख्याल गर्नुहोला। दोस्रो विश्वयुद्धमा जर्मनीको नेतृत्व हिटलरले लिएका थिए हैन। हिटलर जर्मनीका राष्ट्रपति सन् 1934 मा बनेका थिए भन्ने कुरा छ, यो ख्याल गरिदिनु होला है, अत्यन्त महत्त्वपूर्ण कुरा हो। जर्मनी र जापानका लिडर, राष्ट्रपतिहरू, राष्ट्र प्रमुखहरूले चाहिँ तपाईँको के गरेका थिए भने आत्महत्या गरेका थिए क्या है, हेर्न नसकेर, त्यो भयावह अवस्था हेर्न नसकेर। अनि दोस्रो विश्वयुद्धको परिणाम स्वरूप संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले गरियो भनेर सोधिन सक्छ युएनओ। यो मैले तपाईँलाई अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिकमा पनि पढाएको छु, यसको बारेमा डिटेलमा है। युएनओ तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध समाप्त भइसकेपछि अनि त्यही राष्ट्रसङ्घलाई चाहिँ व्यवस्थित गर्दै युएनओ संयुक्त राष्ट्रसङ्घको स्थापना गरियो। अनि त्यस पछाडि चाहिँ अब यदि तेस्रो विश्वयुद्ध भयो भने सबै ध्वस्त हुन्छ। हेर्नुहोस्, तपाईँ हामी पनि बाँच्दैनौँ, तपाईँले पनि यसरी दुःख गरेर पढिराख्नु पर्दैन र हामीले पनि पढाउनु पर्दैन है। तेस्रो विश्वयुद्ध भयो भने प्रथम विश्वयुद्धको तुलनामा दोस्रो विश्वयुद्धमा पृथ्वीलाई धेरै असर परिसकेको थियो। हेर्नुहोस् है, तेस्रो विश्वयुद्ध भयो भने त सबै सकिन्छ भन्ने कुरा हुँदै गर्दा संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको थियो। अनि त्यस्तै गरी तपाईँको यो द्वितीय विश्वयुद्धको अन्त्य कहिले भएको थियो भनेर सोधिन सक्छ। द्वितीय विश्वयुद्धको अन्त्य चाहिँ तपाईँको 2 सेप्टेम्बर 1945मा, 2 सेप्टेम्बर 1945मा। सरसर्ती लैदिँदैछु है, टाइम पनि त्यति धेरै छैन, सरसर्ती पढ्नु होला, पढ्नु होला है, पढ्नु होला यसलाई। अनि त्यस्तै गरी दोस्रो विश्वयुद्ध अगाडि कुन कुन राष्ट्रहरू शक्तिशाली थिए भन्ने प्रश्न। दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि कुन कुन राष्ट्रहरू शक्तिशाली थिए? इङ्ल्यान्ड र फ्रान्स। इङ्ल्यान्ड र फ्रान्स चाहिँ तपाईँको सबैभन्दा शक्तिशाली राष्ट्रहरू मध्येमा पर्थे। अनि त्यस्तै गरी दोस्रो विश्वयुद्धपछि शक्तिशाली बन्नु पुगेका राष्ट्रहरू कुन कुन हुन् है? दोस्रो विश्वयुद्ध सकिसकेपछि कुन कुन राष्ट्रहरू बढी शक्तिशाली भए भनेर सोधिन सक्छ। अब तपाईँको अमेरिका र रुस बढी शक्तिशाली भएका थिए।
है। अमेरिका र रुस बढी शक्तिशाली भएका थिए। दोस्रो विश्वयुद्धमा कति मानिस घाइते भएका थिए भनेर कहिलेकाहीँ सोधिन्छ, 3 करोड 40 लाख है, 3 करोड 40 लाख। अनि त्यस्तै गरी दोस्रो विश्वयुद्धमा कति मानिसले ज्यान गुमाउनु परेको थियो भन्ने छ, 2 करोड 20 लाख। हेर्नुहोस्, प्रथम विश्वयुद्धमा अलिकता थोरै थियो, हेर्नुहोस् 80 लाख मात्रै मानिसहरूको मृत्यु भएको थियो भने दोस्रो विश्वयुद्धमा 2 करोड 20 लाख जनाको मृत्यु भएको थियो। हेर्नुहोस्, बुझ्नुभयो नि। त्यस कारणले गर्दा तेस्रो विश्वयुद्ध यदि भएमा सबै अस्तित्व सकिन्छ भन्ने हिसाबले यो तेस्रो विश्वयुद्ध हुन नदिनका निमित्त संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको थियो है। अनि दोस्रो विश्वयुद्धमा करिब कति सेना मारिएका थिए? सेना मात्रै 1 करोड 46 लाख, करिब 1 करोड 46 लाख। हेर्नुहोस् त कति मारिएका होलान् है, कति मारिएका होलान्। दोस्रो विश्वयुद्धमा कति सर्वसाधारण मारिएका थिए? सर्वसाधारण तपाईँ हामी जस्तै सर्वसाधारण पनि तपाईँको 1 करोड जना मारिए। हेर्नुहोस्, 1 करोड सर्वसाधारण मारिएका थिए। ख्याल गर्नुहोला, सबै पढ्नुहुनेछ तपाईँहरूले पक्कै पनि। दोस्रो विश्वयुद्धमा इटालीको नेतृत्व कसले गरेको थियो भनेर सोधिन सक्छ है, मुसोलियाले। हिटलर अस्ट्रियामा जन्मिएका गरिब परिवारका यी प्रथम विश्वयुद्धमा केमा संलग्न भएका थिए भनेर सोधिन सक्छ। जर्मन सेनामा चाहिँ संलग्न भएका थिए है प्रथम विश्वयुद्धमा। अनि द्वितीय विश्वयुद्ध हुँदै गर्दा त नेतृत्व राष्ट्र प्रमुख भएर नै उनी चाहिँ नेतृत्व गरेका थिए उनले, हिटलरले। अनि एकदमै देशको अवस्था भयावह भइसकेपछि आत्महत्या गरे, आफ्नो प्रेमिकाको हत्या गरे अनि कुकुरको हत्या सँगसँगै आफ्नो कन्सर्टमा बन्दुक हानेर मरेका थिए भनौँ न। दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुक शीत युद्धसँगै पुनः एकीकरण भएको थियो भनेर सोधिन सक्छ। यो तपाईँको जर्मनी पछि मात्रै तपाईँको चाहिँ फेरि एकीकरण भयो। अनि त्यस्तै गरी द्वितीय विश्वयुद्धका कारण विभाजित जर्मन कहिले एकीकरण भयो भन्ने प्रश्न छ। 1990मा एकीकरण भएको थियो। किन तपाईँको जर्मनी चाहिँ कमजोर भयो भने तपाईँको विभाजित हुन पुगेको थियो प्रथम विश्वयुद्धमा हैन। अब एउटा राष्ट्र विभाजन भयो भने त तपाईँको घरमै झगडा भयो भने बाहिरको मानिसले हेप्छ भन्ने कुरा हो क्या, त्यो कुरालाई मनन गरिदिनुपर्छ है। यति कुरा चाहिँ तपाईँले राम्रोसँग हेरिदिनुहोस्, वेट गर्नुहोला, भोलि पनि तपाईँको क्लास हुन सक्छ। अब लगभग धेरै टपिकका क्लासेसहरू मैले युट्युबमा राखिदिइसकेको छु। इच्छा शक्ति भएका विद्यार्थीहरूले अध्ययन गर्न सक्नुहुनेछ। अब परीक्षा आउन त्यति धेरै दिन बाँकी छैन, हेर्नुहोस् 13 दिन छ। राम्ररी समयलाई चिन्नुहोस्, हिँड्ने क्रममा लड्डिन्छ है। कोसिस गर्दा गर्दा हिँड्नु एउटा कुरा हो, कोसिस नै नगरेर तपाईँको चाहिँ लड्नु है, कोसिस गर्दा गर्दै लड्नु एउटा कुरा हो, अब कोसिस नै नगरेर लड्नु एउटा कुरा हो। कोसिस गरेर लड्नुहोस्, लडिहाल्नु भयो भने पनि, कोसिस नै नगरेर लड्नु भयो भने तपाईँले केही गर्न सक्नुहुन्न है, केही पनि गर्न सक्नुहुन्न, बुझ्नुभयो नि। ल, सकारात्मक हुने, आफूलाई विश्वास गर्ने, म गर्न सक्छु, म लडे पनि फेरि उठेर हिँड्छु, त्यो मेन्टालिटी सेट गरेर आफूलाई प्रिपेयर गर्दै लैजानुहोस्। सफलताको मैले शुभकामना तपाईँहरूलाई व्यक्त गर्न चाहेँ। अब फ्री ग्रुपमा जोडिने हो परीक्षा दिनका निमित्त भने वाट्सएपमा म्यासेज गर्नुहोला, मैले तपाईँलाई बारम्बार म्यासेज गर्नुहोला भनेर भनिदिइरहेको हुन्छु। स्टुडेन्टहरूले म्यासेज गर्नुभयो भने तपाईँको चाहिँ हाम्रा स्टाफहरूले चाहिँ जोइन गरिदिनुहुन्छ। अब तपाईँको तत्काल अहिले भर्खरै म्यासेज गर्ने बित्तिकै अहिले भर्खरै जोडिने कुरा हुँदैन, तपाईँको टाइम लाग्छ। अब म्यासेज हेर्नु पर्यो, धेरै हुन्छन्, तपाईँको हजारौँमा हुन्छन्। अब त्यो जोइन गरिदिँदै गर्दा तपाईँको चाहिँ अलिकता टाइम लाग्छ है। ल हजुर, 7 गते साँझबाट चाहिँ हजुरको फ्री इक्जाम तपाईँको कम्प्युटर बेस्ड हुन्छ, तपाईँको मोबाइलबाट गर्न मिलिहाल्छ। हामीले कम्प्युटर बेस्ड बनाउँछौँ, हजुरको मोबाइलले सपोर्ट गर्ने खालकै परीक्षा हुनेछ। यति भन्दै आजको यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म प्रेम सर पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।